Good morning to another vlog from Fukuoka Airport, heading towards the Nagoya from 7:55 a.m.
Hi भन्ने बाबालाई।
यता हेर नानी, नानी। नागोया एयरपोर्ट चाहिँ लास्टै ठुलो छ अरे भनेको सुन्थेँ होइन, हो नै रहेछ, लास्टै ठुलो छ कि यहाँदेखि कहाँ हिँड्नुपर्ने है। अघि 20 मिनट हिँडिसक्यो, अझै 10देखि 15 मिनट बढी हिँड्नुपर्छ जस्तो छ एक्जिट पोइन्ट आउनलाई। नानी र छोरी चाहिँ, नानी र छोरी, बुढी र छोरी चाहिँ यता छन्। बल्ल बल्ल एक्जिट पोइन्ट आयो, यहाँ छ एक्जिट। जापानको एयरपोर्ट अथवा जहाँ गए पनि होइन, पब्लिक एरिया चाहिँ यस्तो सफा हुनु चाहिँ यो चाहिँ मान्नै पर्छ। ट्याक्कै है, भित्ताहरू पनि क्लिन छ, भित्तामा गुड्का खाएर फाल्ने, थुक्ने, फोहोर राख्ने ठाउँमा जे पायो त्यही हालिदिने त्यो चाहिँ छैन। यो चाहिँ जुनै एयरपोर्टमा जापानको गए पनि सेम छ। हामी एक्जिट भयौँ नागोया चुबु एयरपोर्टबाट र नागोया चुबु एयरपोर्ट यो रहेको छ। हामी अहिले एक्जिट भएका छौँ। एक्जिट भएर बस चढेर जाने त होला नि। ट्रेन स्टेसनसम्म जानलाई के गर्नुपर्छ एकचोटि चेक गरौँ। Let me check. यो सटल बस चाहिँ फ्री रहेछ, टर्मिनल 1मा दिएछ। Let's go this. हाम्रो नानी चाहिँ
अनि केमा चढिहाल्यो?
प्लेन पनि फर्स्ट टाइम हो उसको जन्मेदेखि, बस पनि फर्स्ट टाइम चढ्यो, अब ट्रेन
अनि बस पनि।
र त अब ट्रेन फर्स्ट टाइम चढ्न लागेको छ, bus first time, plane first time चढ्यो।
नानी कस्तो भयो? बस चढ्दा कस्तो भयो?
कस्तो भयो?
मजा। अनि प्लेन चढ्दा? मजा।
टर्मिनल 2 मा आइसकेको छ। अब ट्रेन स्टेसन खोज्नुपर्नेछ। International arrival, international departure, Chubu Central Japan International Airport Station, Chubu Kokusai Kuko एकीबाट अब हामी खानेयामा भन्ने ठाउँमा जान लागिरहेछौँ।
टिकट काटेर आउनु।
हामी चाहिँ यहाँबाट यो खानायामा भन्ने ठाउँमा जाँदैछौँ र 910 रुपियाँ लाग्ने रहेछ। यो भेन्डिङ मेसिनबाट किन्न पर्छ है त। ल किन्दाखेरि ब्याग यता ल्याउँ, अरूलाई डिस्टर्ब नगरिकन। हामी दुईजना छौँ होइन त।
बोजू and Kusoko.
यसो आफै अब आउँदैन फेरि त।
3 tickets available. के खाएको? के खाएको? नानीले के खाएको? के खाएको? आमा गरेर देखाइदिउ, आमा गरेर देखाइ। पाउरोटी, पाउरोटी भन त, पाउरोटी भन त। फाइनल्ली हामी नागोया एराइभ भएका छौँ र यो सिङ्गोमा ट्राफिक लाइटमा बसिरहेछौँ होइन। अब let's go. यो नागोयाको के भन्ने ठाउँ अरे? सिगा होनोदोरी, सिगा होनोदोरी भन्ने ठाउँ नागोयाको आइपुगेका छौँ। र गाइज अब Nagoya, let's explore from there. यहाँनिर स्याउ हो, कस्तो मजाले फलेर बसेको रहेछ। त्यो खुट्टे बुट्टामा स्याउ फलेको रहेछ ट्याक्कसँगले। ल हामी चाहिँ नागोया आइपुग्यौँ। नागोयाको
किन रोको त नि? यस्तै त हो।
दसैँ मनाउन।
आउनु बस्नु न लु।
नागोया सगर चाहिँ यस्तो देखिन्छ। प्लास्टिक हो यो। नागोयामा साथीको रुम चाहिँ यस्तो छ। यहाँबाट चाहिँ लगभग आधी नागोया चाहिँ देखिँदो रहेछ, 11 तला माथि भएको कारणले गर्दाखेरि। वन्डरफुल। यहाँदेखि देख्न सक्नुहुन्छ अघि नागोया स्टेसन, यो ठुल्ठुलो बिल्डिङहरू भएको ठाउँ हो। यो ठुल्ठुलो बिल्डिङ भएको ठाउँ हो नागोया स्टेसनमा। निकै पर छ। यहाँदेखि क्यामेरा खस्यो भने एकैचोटि भुइँ तल कति पर तल छ त हेर्नुहोस् त मान्छे हिँडेको। That's it guys.